चाहिँ हामीले प्यारालोग्राम समानान्तर चतुर्भुजको क्षेत्रफलको बारेमा छलफल गर्दैछौँ। यो ABCD एउटा के हो? समानान्तर चतुर्भुज हो, जसमा हाइट DE चाहिँ लम्ब कोसित छ, AB सित छ र यही DE लाई चाहिँ हामीले के भन्ने? हाइट। यहाँ AD चाहिँ BC सँग प्यारलाल र CD चाहिँ AB सँग प्यारलाल छ र हामीले AB लाई बेस आधार B भनेर यहाँ डिफाइन गरेका छौँ। अब ABCD चाहिँ प्यारालोग्राम हो जहाँ बेस AB छ र हाइट चाहिँ DE छ भने नाउ अब के गरौँ भने यो ट्रायंगल यहाँ हामीले देखेका छौँ AED, triangle AED लाई चाहिँ टक्क टुक्रा पारेर यतिलाई टुक्राएर हामी कोसित म्याप गरौँ, BC सँग म्याप गरौँ। यस्तो गर्दा कस्तो चाहिँ सेप हामी पाउँछौँ, let's see. पहिले हामीले ट्रायंगल AED लाई हेर्नुहोस् त, यो ट्रायंगल AED, यो ट्रायंगल AED लाई लिएर सिफ्ट गरेर यतातिर म्याप गर्दा हामीले के पायौँ? यसलाई हामी के भन्छौँ? रेक्टेङ्गल। यसलाई हामी रेक्टेङ्गल भन्छौँ, आयत। रेक्टेङ्गल CDEF, CDEF हामीले यहाँ पायौँ। We know that हामीलाई के थाहा छ भने एरिया अफ रेक्टेङ्गल आयतको क्षेत्रफल चाहिँ L into B हो र यहाँ L हेर्नुहोस् त, यही नै हो नि त, L भनेको लेन्थ, लेन्थ के छ? आधार बेस B हुन आयो र ब्रेथ चाहिँ के हुन आयो? हाइट H र L को भ्यालु B राखौँ र B को भ्यालु H हामीले राख्ने हो एरिया अफ रेक्टेङ्गल अनुसार। भने हामीले के पायौँ? Area of rectangle B into H. We know that हामीलाई के थाहा छ भने एरिया अफ प्यारालोग्राम, यही प्यारालोग्रामबाट नै हामीले के पाएका हौँ? यो रेक्टेङ्गल पाएका हौँ नि त। त्यस कारणले गर्दा हामीले के भन्न सक्यौँ भने एरिया अफ प्यारालोग्राम भनेकै एरिया अफ रेक्टेङ्गल हो। एरिया अफ रेक्टेङ्गलको फर्मुला हामीले B into H आएको छ भने प्यारालोग्रामको पनि त्यही नै हुने भयो। त्यस कारणले गर्दा area of parallelogram base into height हुन जान्छ।